त्यसमा चाहिँ म एकदम खुसी भएँ कि मैले काम गरेँ।
अनि काँध पनि त हो नि।
माग्ने राजाको पनि काँध हो। चलचित्रभित्र चाहिँ माग्ने राजाको काँध भनौँ।
काँध।
के हो?
यो भदौ 6
त्यो अनि अस्ति कमेडी च्याम्पियनको जुन एपिसोडमा तपाईँहरू जानुभएको थियो नि, त्यहाँ केदारजी एकदम एग्रेसिभ हुनुहुन्छ, मलाई मन पऱ्यो क्या त्यो कुरो, कसरी त्यो सेटल डाउन गरिदिनु क्या तपाईँहरूले।
हजुर।
तपाईँ एग्रेसिभ हुनुभयो त्यहाँ, हेरेँ मैले प्रोग्राम होइन, त्यही पैसाको पारिश्रमिकको कुरोमा पछि तपाईँले चाहिँ कस्तो मजाले मिलाइदिनु भयो क्या। सुटिङको लागि थियो त्यो त, हामीले दियौँ त त्यो त 61 लाख सुटिङमा त्यत्रो पैसा चाहिन्थ्यो। अब त्यो साँच्चै के सेटलै भएको हो त्यो विषय, अब के भन्न मिल्छ भने मात्र है, नभए जरुरी
भदौ 6 गते माग्ने राजा।
ठिक छ। तर त्यो कार्यक्रमको तपाईँहरूको प्रस्तुति चाहिँ एकदम मलाई पर्सनली मन पऱ्यो क्या। त्यसपछि त कसैले क्वेसनै उठाउनु परेन क्या। तपाईँले अलिकति एग्रेसिभ हुनु, उहाँले यति मजाले त्यसलाई छोपिदिनु भयो, तपाईँको कुरालाई सल्भ भयो होला, त्यसको लागि तपाईँलाई बधाई छ भन्न चाहन्छु क्या। तपाईँ एक प्रकारको कन्ट्रोभर्सी जस्तो
त्यही भएर त हामी दुःख सुखका साथी हौँ।
त्यही त, त्यो चाहिँ राम्रो गर्नुभयो क्या, त्यो जरुरी थियो। किनभने फिल्म कस्तो राम्रो बनेको होला, तर अर्कै कुरोले नेगेटिभिटी बढिरहेको थियो नि त होइन। किनभने तपाईँहरू त हाम्रो साथीभाइ पनि, हाम्रो पनि त साथी हो नि त। केदारजी अहिलेदेखिको हो त, ऋषिजी र मेरो एउटा बेग्लै इतिहासै छ होइन।
अझ तपाईँको यसलाई प्रश्न पारेर कस्तो भने भदौ।